सबैजनाले लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि हजुरहरूलाई मनपर्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। Tashi delek everyone, I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म नि एकदम भगवान्को कृपाले एन्ड हजुरहरूको कृपाले एकदम सन्चै छु। एन्ड आज म चाहिँ बौद्धमा आएको छु, बिहान 5 बजी उठेर एन्ड कोरा पनि गरेर एन्ड पूजासुजा गरेर यता अब भनौँ न गरिसक्यो, सबै गरिसकेपछि मात्र चाहिँ म चाहिँ अब यहाँ चाहिँ अब भिडियो बनाउनु लागि चाहिँ एन्ड होस् यहाँ भिडियो बनाउनु लागि चाहिँ म चाहिँ अब थालेको। एन्ड हजुरहरूले राम्रोसँग हेरिदिनु भन्न चाहन्छु। एन्ड काम सकेर चाहिँ अब आज चाहिँ हाम्रो छुट्टी भएर चाहिँ शनिबारको दिनमा चाहिँ एन्ड सकेर चाहिँ म चाहिँ अब आज छुट्टी हो नि त, त्यही भएर चाहिँ अब त्यो मेडिटेसन गर्नु एन्ड यहाँ अब हजुरहरूलाई अब यतातिरको अब भनौँ न बौद्धको एन्ड वरिपरिको एन्ड कस्तो छ भनेर हजुरहरूलाई देखाउनु लागि चाहिँ एन्ड आएको छु। एन्ड हजुरहरू हेर्न सक्नुहुन्छ, सुरु गर्नेछु, राम्रोसँग हेरिदिनु भन्न चाहन्छु। एन्ड यो चाहिँ हाम्रो बौद्ध एकदम हेर्न सक्नुहुन्छ नि त। अनि भोलि चाहिँ हाम्रो भन्नाले हाम्रो तमु ल्होसार पनि आउँदैछ। तमु ल्होसार भन्नाले हाम्रो के अरे गुरुङको ल्होसार चाहिँ। एन्ड भोलि पूर्णिमा, भोलि कहिले पो भन्दैछ यहाँनिर। जे होस् सबैजना अब व्यवस्थापन चाहिँ अब भइसकेको छन्। अनि र मान्छेहरू पनि धेरैजना आउनु भएको रहेछ कोरा गर्नु लागि चाहिँ। अनि यहाँ चाहिँ भनौँ न हाम्रो अब टिबेटन एन्ड शेर्पा मात्र हुनु, शेर्पा मात्र रहेछ सबै कोरा भनौँ न यतातिर पुरै अब भगवान्को लागि चाहिँ अरूहरू सबै देख्दै देख्दैन छन्। एन्ड गर्नुपर्छ, किनभने त आफ्नो कामले मात्र हुँदैन, हाम्रो कर्मसँगै अब हामीले चाहिँ धर्म पनि सँगसँगै लगायो भने चाहिँ हामीलाई चाहिँ एकदम राम्रो हुनेछन्। अनि त्यही भएर चाहिँ म नि अब भनौँ न मनदेखि नै यता चाहिँ अब बौद्धमा चाहिँ बिहान नै 5 बजी उठेर एन्ड आएको हो। र एकदम माइन्ड पिस हुँदो रहेछ, मतलब एकदम शान्त हुँदो रहेछ। अब मनमा शान्त भयो भने केही कामै छैन, मनमा शान्त हुनु चाहिँ हुनैपर्छ। र हेर्न सक्नुहुन्छ अहिले चाहिँ त्यति खोलेको छैन रहेछन्। र अब भनौँ न यतातिर सामान किन्न सक्नुहुन्छ, हजुरहरू पनि किन्न सक्नुहुन्छ, एकदम राम्रो छ यहाँनिर चाहिँ। अनि त्यही हो। र अब म एक ठाउँ बसेर चाहिँ एन्ड आज चाहिँ म अब मर्नुभन्दा आज के कुरो भन्न चाहन्छु भन्नाले अब मर्नुभन्दा अब मतलब आफू अब सुसाइड गरेर मर्ने त्यस्तो चाहिँ होइन, पागल बन्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन, मबाट चाहिँ त्यस्तो पागल चाहिँ गर्नु हुँदैन। र किनभने एक दिन एक दिन मर्छ, अब मर्नै छ होइन। अब जे होस् भनौँ न आज छ त भोलि छैन, त्यो हो नि त। त्यो भएर चाहिँ आज चाहिँ म चाहिँ मर्नुभन्दा चाहिँ एन्ड भन्न चाहन्छु। अनि एन्ड अझ मलाई चाहिँ अब मेरो नामले भन्दा पनि चाहिँ अनि कामले गर्दा चाहिँ मेरो नामले चाहिँ चिन्ने गर्छन् सबैजनाले। एन्ड पहिला म सानोमा चाहिँ अनि के अरे फुच्चे भन्ने चिन्थ्यो 15 वर्षमा चाहिँ। अनि म चाहिँ अब जे होस् अब पुरै काम गर्थेँ नि त मान्छेहरूको, अब सानोदेखि नै एकदम पाटापुटो सबै गरिरहन्थ्यो। अनि त्यसपछि चाहिँ म 15 वर्षदेखि चाहिँ अब गुम्बामा गएँ नि त। अब गुम्बामा गएर चाहिँ अब त्यसपछि मलाई जितबहादुर भन्ने चाहिँ नामले चिनेको। मेरो नाम खास चाहिँ जितबहादुर हो। अनि त्यसपछि चाहिँ म अब भनौँ न अब 8 वर्ष चाहिँ गुम्बामा बसेर चाहिँ अनि 8 वर्ष बसिसकेपछि चाहिँ अनि म चाहिँ अनि बाहिर आएको हो। अनि भनौँ न कति भन्नाले अब बाहिर आएको चाहिँ म जे होस् 2 वर्ष भयो। अनि त्यही हो, यतातिर अब स्टुपातिर, बौद्धतिर, स्वयम्भूतिर अनि आउने गर्छु म चाहिँ। हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ। अनि म चाहिँ यहाँ आएको छु, कोरा गर्दै बसिरहेको छु क्या। बिहानै अब आएर पूजासुजा गरेर कोरा गरेर अनि म चाहिँ अहिले चाहिँ जे होस् यहाँ चाहिँ अब कोरा गर्दै बोल्दै हिँडिरहेको छु। एन्ड त्यही हो। अनि सबैजनालाई धेरै धेरै स्वागत छ यहाँ चाहिँ। सबैजना सोध्नु भएको थियो नि त, अब सोध्नु भएको मतलब सबैजनाले अब हाम्रो अब सबैजनाले क्या बिहे गर्नु बिहे गर्नु भनेर चाहिँ मेरो त जे होस् उमेर पनि पुगिसक्यो, उमेर पनि अब 24-25 हुन लागिसक्यो। त्यो माथि नै अब सबजनाले अनि त्यही माथि आजकल केटीहरूले नै हुन्छ नि, अब केटाहरू केटीहरूले भन्छ नि त, गर्लफ्रेन्ड छ कि छैन, छ कि छैन भनिरहेको थियो। एन्ड छ मतलब थिए, कुनै समय थिए, अब एकदम थियो एन्ड राम्रै थियो, सम्बन्ध नि एकदम राम्रै थियो। एन्ड जे होस् भनौँ न टुट्यो भनौँ, अब मलाई छोडे, अब छोडेँ अनि छोडेर गयो। एन्ड अहिले चाहिँ मेरो मनमा छ, न छैन भन्नु मिल्दैन, छ। एन्ड मैले चाहिँ छोडेको होइन, उहाँ आफूले छोडेको हो। र कारण होला सायद है छोड्ने हो नि, अनि मलाई केही पनि छैन। अनि 8-9 महिनासम्म चाहिँ धेरै नै पीडित थियो है, पीडित भन्दा धेरै नै दुखी थिएँ क्या म, एकदम दुखी थिएँ। काम गर्नु पनि चाहिँ मेरो छुट्टी थिएन, अनि काममा जानुपर्ने र कामले अब ए के म त है के गर्नु नसक्ने, तर पनि केही छैन। अनि त्यो कुरा अब विगतको कुरालाई सबै कुरा भुलिनुपर्छ। एन्ड फ्युचरमा के हुन्छ भने त्यो पनि अब त्यो सोच्नु पनि हुँदैन। एन्ड वर्तमानमै सबै कुरा नै अब गर्नुपर्छ, आफ्नो सक्ने काम एन्ड गर्नुपर्छ। अनि आफूले सक्ने कुराहरू सबै गर्नुपर्छ। अनि म चाहिँ जे होस् अहिले गरिरहेको छु। अनि म नि अब तपाईँहरू सोच्नुहुन्छ होला नि त, केटा है अब पुरै अब पैसा छ होला, घुम्नु जाने, कता कता जाने भनेर त्यस्तो सोच्नु होला। त्यस्तो नसोच्नु होला, किनभने म एउटा भिडियो बनाउने मान्छे भएपछि सबैजनाले चाहिरहेको हुन्छ कि भिडियो नयाँ नयाँ चाहिरहेको हुन्छ कि। अनि त्यो भएको कारण चाहिँ म चाहिँ अब नयाँ नयाँ ठाउँतिर घुम्न आउने, अनि जे होस् भनौँ न बौद्धतिर आउने, त्यस्तै गरिरहेको हुन्छ। अनि हजुरहरूको लागि हो यो चाहिँ, हेर्नु सक्नुहुन्छ कस्तो मजाको बिहान कस्तो राम्रो देखेको थियो। अनि त्यही हो। अनि सबैजना गर्नु गर्नु भन्छ। अनि 6-7 वर्षको सम्बन्ध त टुट्दो रहेछ। जब अब के अब बिहे गर्नु र भनेर म चाहिँ है मलाई केही उयो नगरेँ क्या। अनि कतिजना आएको नआएको होइन, अब केटीहरू अब केटी भन्ने त आइरहन्छ, जाएर अब आउँछ, नआउने चाहिँ होइन, आइरहेको थियो अब है। अब एकजनासँग त्यस्तो भएपछि चाहिँ मलाई चाहिँ त्यसो गर्नु मन लाग्दैन। त्यही भएर मलाई चाहिँ कसैलाई नै विश्वास नलाग्यो केटीमाथि चाहिँ। अनि नबोल्ने होइन, बोल्नुपर्छ, बोल्नुपर्छ हल्का फुल्का, अनि दिदीभाइ सोचेर त्यस्तो सोचेर चाहिँ बोल्नुपर्छ। अनि आफू राम्रोसँग सधैँ राम्रो हुन सिक्नुपर्छ। अनि जस घुम्ने के के गर्ने, अनि यो घुमेर चाहिँ यो घुम्ने के के गरेर अब घुम्ने खाने त्यो चाहिँ खुसी होइन। यो आफ्नो मनमा शान्तै छैन भने चाहिँ अब कामै छैन क्या। मनमा सुखी हुन सक्नु पऱ्यो क्या। काम गर्दा हामी सन्तुष्टि हुनु पऱ्यो। कामप्रति एकदम भनौँ न माया गर्नु सिक्नु चाहिँ कामलाई चाहिँ एकदम कामलाई चाहिँ माया गर्नु सिक्नुपर्छ। अनि त्यसले चाहिँ हरेक कुरा दिएको हुन्छ। एन्ड भगवान्माथि बिलिभ पनि हुनुपर्छ, बिलिभ भन्नाले विश्वास हुनुपर्छ। मेरो चाहिँ जो अहिले चाहिँ भगवान् बाहेक चाहिँ कोही छैन जस्तो लाग्छ मलाई चाहिँ, त्यो सिधै कुरो भन्नु चाहिँ। अनि मेरो आमा बाबालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किन भन्नाले चाहिँ हात खुट्टा आँखा सबै राम्रो दिनुभएको छ। त्यो मलाई त्योभन्दा चाहिँ केही चाहिँदैन। धन सम्पत्ति भन्ने चाहिँ यही हो क्या। मान्छेले धन सम्पत्ति भन्छ नि, ए पैसा त्यो एउटा कागजको लागि मऱ्यो त्यही गर्छ, के को लागि भन्यो भने त्यो खुसीको लागि क्या। खुसी भनेको मान्छे किनेर पाउँदैन कि, किनेर पाउँदैन भन्दैछु मैले भिडियोमा भनिरहेको हुन्छु बारम्बार चाहिँ। खुसी भनेको कहिले पनि किनेर पाउँदैन। अनि मरेर लानु पनि केही पनि छैन भन्छ नि त, हुनु पनि हो। पैसा सैसा घरहरू भने चाहिँ मरेर केही पनि लाँदैन। हाम्रो ज्ञानहरू ध्यानहरू हरेक कुरा चाहिँ त्यस्तो सिक्यो भने चाहिँ एन्ड हाम्रो फ्युचरमा नि राम्रो हुनेछ। फ्युचरमा मतलब अर्को जन्ममा पनि राम्रो हुन्छ। मान्छे बुझ्दैन, पैसा भनेको छ है, केटीहरू भनेको छ, डेटिङ भनेको छ, डेटिङ जाउँ न, डेटिङ गरेर हिँड्ने के के गर्ने, त्यस्तोलाई माया भनेर सोचिरहेको होला। त्यस्तोलाई माया चाहिँ होइन, त्यो चाहिँ माया होइन। डेटिङ जाने, खुवाउने, खाने, त्यस्तो चाहिँ राम्रो होइन। अब स्ट्रगल गरेर सिक। एन्ड जस आफूलाई माया चाहिँ एकदम गर्नु सिक्नु, आफूलाई आफूलाई माया चाहिँ गर्नुपर्छ। आफूलाई आफूलाई जसले माया गर्दैन नि जीवनमा, त्यसले चाहिँ त्यो जति त्यो मान्छेले चाहिँ दुःख चाहिँ कहिले पनि पाएको हुँदैन होइन। तर हेर्न सक्नुहुन्छ होला नि त, मान्छेहरू पनि धेरैजना आउनुभएको छ यहाँनिर, सबैजना है। कति धेरै छ अहिले चाहिँ, कति धेरै छ भनेको यहाँनिर है, पुरै झ्याप्पै छ क्या मान्छे। त्यो एकदम उहाँहरू नै शान्तको लागि आएको क्या मान्छे। अब बुझ्ने मान्छेहरू आइरहेको हुन्छ कि, जो मान्छे बुझ्छ नि होइन, त्यो मान्छेलाई अब धर्म सँगसँगै लान्छ नि त। अब यहाँ हाम्रो टिबेटन शेर्पाहरू गुरुङ अब हुनुहुन्छ नि त यहाँ, उहाँहरूले कामसँग नै धर्म पनि सँगसँगै लगाइरहेको हुन्छ क्या। हजुरहरूले देख्न सक्नुहुन्छ नि होटेलतिर उहाँहरूले अब बुद्ध भगवान्को फोटोहरू यस्तो गरेर चाहिँ जे होस् धेरै गर्नुहुन्छ। फोटो राख्नु कुरो होइन, जे होस् उहाँहरूले पनि गर्छ क्या, व्यवहार पनि गरिरहेको छ कि उहाँहरूले। हेर्नु न यहाँनिर माला जपेर है टक्क गरेर हुन्छ, रुममा पनि गर्नुहुन्छ। अनि सन्तुष्टि पनि चाहिँ हुनुपर्छ, सन्तुष्टि चाहिँ एकदम सन्तुष्टि हुनुपर्छ। हाम्रो जे छ त्यसमै खुसी हुन सिक्नुपर्छ। खुसी र सुखीमा एकदम फरक हुन्छ भन्ने मैले अस्ति नै भनेको थिएँ। खुसी भन्ने सानो सानो घुम्नु जाने के गर्ने एकछिनमा त हाहा who गर्छ नि त, त्यो त एकछिनको हो क्या। सुखी भनेको जस्तो सुख पनि सुखी हुनु चाहिँ सिक्नुपर्छ क्या। आफ्नो पैसा होस् नहोस्, जे सुख होस्, दुःख त एकछिन मात्रै दुःख हुन्छ। ल म दुःखी भएँ रे, त्यो एकछिन मात्रै हो नि त, एकछिनपछि फेरि सुखी हुन्छ नि त। त्यो हो नि त, फेरि सुखी छ भने फेरि दुःखी हुन्छ, त्यो भन्नै सक्दैन क्या। त्यही भएको कारणले चाहिँ एन्ड सधैँ सन्तुष्टि हुनु चाहिँ सिक्नुपर्छ अनि खुसी हुनुपर्छ भने चाहिँ। तपाईँहरूले मलाई जति घुमेको देख्नुहुन्छ नि, यहाँनिर घुमेको देख्नुहुन्छ नि, म जब म अब बाहिरबाट मान्छेले अब भनौँ न फोटोमा यति खुसी देखिरहेको हुन्छ नि त, हाँसेको देखिरहन्छ नि, त्योभन्दा मेरो धेरै नै त्यो मेरो फोटो भने देखाउटीपल्ट हो क्या। अहिले देखाउटी छ नि त, देखाउटी, त्यो देखाउटी हो मेरो, त्यो देखाउटी हो मेरो भित्रैबाट चाहिँ क्या खासमा खुसी भन्ने चाहिँ।
मेरो भित्रको संसार चाहिँ क्या, आफूले संसार चाहिँ बनाएको छ क्या आफ्नो ठाउँमा चाहिँ। खुसीमा नमातिनु, दुःखमा नआतिनु भन्ने त्यो सुनेको थिएँ उखान चाहिँ, त्यही हो। प्रायः जसो मान्छेले चाहिँ अब जब खुसी भेट्छ नि, खुसी भेट्दा चाहिँ अब उसले दुःख अब के धर्म सर्म सबै बिर्सिन्छ क्या। जब दुःख हुन्छ नि त्यतिखेर चाहिँ, अनि त्यतिखेर चाहिँ अनि सम्झिरहेको हुन्छ मान्छे। जब दुःख पर्नुपर्छ क्या, दुःख चाहिँ पर्नुपर्छ, दुःख चाहिँ भेट्नुपर्छ। उसले नराम्रोसँग दुःख चाहिँ भेट्नै पर्छ, नत्र उसले सम्झिँदैन भगवान्लाई कहिले पनि। जब दुःख पर्छ नि मान्छे होइन, त्यतिखेर चाहिँ भगवान्लाई सरापिरहेको हुन्छ, के गरेको भगवान्, के गरेको, पागल छ, त्यस्तो चाहिँ गर्नु हुँदैन। जब आफू जब दुःख हुन्छ नि त्यतिखेर चाहिँ मान्छेलाई पुरै है भगवान्को कारणले के के भन्नु भगवान्लाई सरापिरहेको छ नि, त्यो आफ्नो कमजोर है, त्यो आफ्नो कमजोर हो, साँच्ची नै हो। सुख हुने बेलामा चाहिँ मातेर हिँड्ने है, भगवान् नदेखिने, केटीहरू अब केटाकेटीलाई है तिमीले गर्दा खुसी भएको के के भने हावा हावा भन्ने त्यस्तो नभए भने त्यस्तो झारपात कुरा चाहिँ त्यस्तो चाहिँ काम छैन। दुःख हुने बेलामा पनि मान्छेले अब जब मान्छेले दुःख हुनुपर्छ अरे क्या भगवान्लाई अब सम्झिन लागि चाहिँ, दुःख हुने बेलामा चाहिँ अब भगवान्लाई सराप्ने, सुख हुने बेलामा चाहिँ त्यतिखेर चाहिँ भुलिने, त्यो चाहिँ राम्रो होइन, साँच्ची नै हो। दुःख हुने बेलामा पनि सम्झिने अनि सुख हुने बेलामा पनि हजुरको कृपयाले भने झन् धन्यवाद दिने हो। दुःख हुँदाखेरि चाहिँ हामीले चाहिँ अब कसैले मलाई हामीलाई दुःख दियो भने उसलाई thank you दिनुपर्छ क्या, त्यो मान्छेलाई चाहिँ thank you दिनुपर्छ। र मलाई पनि छोडेर गएको त्यसलाई उहाँलाई पनि thank you भन्न चाहन्छु। यो चाहिँ मेरो अब ऋण तिर्नु थियो होला सायद है पहिलाको जन्मको, र पहिलाको जन्म नै हुनसक्छ, नत्र कहाँ त्यतिको छोडेर जान्छ नि त। अनि उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एन्ड जहाँ रह्यो नि, अनि मलाई चाहिँ लाग्छ बाहिरको संसारमा चाहिँ मेरो अब बाहिरबाट हेर्दा चाहिँ मेरो पनि घर सर केही पनि छैन नि त, म रित्तै मान्छे, एक्लै मान्छे हो कि म, एक्लै मान्छे, स्ट्रगल गर्ने मान्छे हो कि म चाहिँ। जोस् भनौँ न, मेरो तारिफ गरेको होइन कि साँच्ची नै हो। मेरो बाहिरबाट हेर्दा केही पनि छैन, धन सम्पत्ति केही पनि छैन, भित्रबाट हेर्दा कुरो चाहिँ सबै कुरो छ। के कुरो छ भनेर अब हात खुट्टा सबै कुरो छ नि त, सबै कुरो त्यो चाहिँ भित्रको कुरो हो क्या मान्छे। जोस् अब बाहिरको कुरा मेरो छैन होला, त्यही भएर म छोडेर गयो। एन्ड जहाँ हुनुहुन्छ जता भए नि अनि सधैँ खुसी हुनु होला भन्न चाहन्छु। अनि जोस् उहाँको दिदीबहिनी पनि हेर्नुहुन्छ र उहाँलाई चाहिँ अब जोस् उहाँसम्म चाहिँ पुग्नु पऱ्यो, यो भिडियो चाहिँ पुग्नै पर्छ भन्ने चाहिँ छैन, यति देख्यो भने चाहिँ त्यो हो, सधैँ खुसी रहनु। अनि मभन्दा नि धेरै राम्रो पाउँछ होला है, अब जोस् राम्रै हो। अनि केही छैन, म चाहिँ आफ्नै खुसीमा हिँड्नु छु। अब भोलि दिनमा अब सबले बिहे गर्नु बिहे गर्नु भनेको छ, मेरो आफ्नो मान्छेले नै अब जोस् अब कुरा पनि आइसकेको छ र मलाई अब मतलब छैन क्या त्यसोमा, साँच्ची नै हो। मलाई अहिले चाहिँ केही छैन, मैले केही पनि सोचेको छैन। म अब जे होस् आफूलाई बेटर चाहिँ बनाउनु खोजिरहेको छु, बेस्ट बनाउनु खोज्छु, जति सक्दो आफूलाई बेस्ट बनाउने हो। म चाहिँ यहाँ खाजा खाएर चाहिँ यहाँ बौद्धमा चाहिँ आएर जस धेरै समयपछि खाएको, पहिला चाहिँ लामा हुँदाखेरि चाहिँ अब जस यस्तो चाहिँ खाइरहन्थ्यो। अनि चिया पनि पिइरहेको छ यहाँ, यस्तो खाजा खाएर चाहिँ। मिठो रहेछ, एकदम मिठो रहेछ, सही छ, खानुपर्छ यस्तो, एकदम मिठो है। नेपालीतिर होटेलतिर पाउँदैन त टिप्टेनहरूमा, टिप्टेनहरू र सेर्पाहरूले मात्रै यस्तो चाहिँ बनाउँछ। अनि अब चिया चाहिँ खानु लागि चाहिँ टिप्टेन चिया चाहिँ, अनि अहिले चाहिँ कालो चिया मात्रै रहेछ, त्यही भएर म चाहिँ कालो चिया नै खाइरहेको छु। अनि मेरो आमा बाबालाई चाहिँ अनि धेरै धेरै अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किन भन्नाले चाहिँ मेरो चाहिँ अब बाहिरबाट धन सम्बन्धी केही नदिए नि भित्रबाट चाहिँ हात खुट्टादेखि सबै कुरा दिएको छ। एन्ड अलिकति बुझ्ने त्यस्तो पनि अब जो दिमाग पनि राम्रै भएको चाहिँ पाएको छु। एन्ड मेरो बाबा आमालाई एन्ड सबै अनि बाबा आमा मेन कुरा भगवान् एन्ड बाबा आमालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हात खुट्टा दिनुभएको छ। एन्ड म हात खुट्टा भएपछि सबै कुरा अब म कमाएर पनि खान सक्छु। त्यस्तो धन सम्पत्ति भनेको त म कमाएर पनि कमाउन सकिहाल्छु नि। दुःख सुख भन्ने त अब भइरहन्छ, आज दुःख छ भने भोलि सुख हुन्छ, अनि आज सुख छ भने भोलि दुःख हुन्छ। त्यो कुरा त्यसरी बुझ्नुपर्छ एन्ड पोजिटिभ लिनुपर्छ, हरेक कुरो पोजिटिभ लिनुपर्छ, नेगेटिभली मात्रै हुँदैन। नेगेटिभ भनेको आफूलाई नराम्रो, आफूलाई कमजोर बनाउँछन्। एन्ड अनि अरूहरू मलाई के भन्छ मलाई थाहा छैन क्या, त्यो अरूले के सोध्छ के भन्छ मलाई मतलब छैन कि त्यो कुरो भनेको। आफू राम्रो हुन्छु त्यही राम्रो हो, कसले सोध्छ र नराम्रो सोध्छ मलाई थाहा छैन, म राम्रो सोध्छु त्यही ठुलो कुरा हो, त्यही भन्न चाहन्छु।
एकदम यहाँनिर शान्त छ कि, पिसफुल छ क्या। आज पनि हेर्नु न, मजाको छ। आमा, मन पनि कस्तो छ क्या अब, केही नआएर कि यहाँ आउँछ मन त एकदम खाली, एकदम शान्त कि यो ठाउँमा आउँदा चाहिँ। ल, जानै मन नलाग्ने कि रुममा, जानै मन नलाग्ने के भन्दा रुममा जानै पऱ्यो है, जानै पऱ्यो। अब बाहिरको संसारमा आएपछि त है कमाउनु पऱ्यो, सबै गर्नु पऱ्यो, फेरि हुँदैन फेरि। अनि आजको लागि चाहिँ यति नै होला। अनि सबैजनाले हेर्नु भएको छ, मलाई लाइक कमेन्ट सेयर नगरे जस गर्न गर्नु भएको छ, अनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। एन्ड हजुरहरूले हेर्नु भएकोमा धेरै धेरै खुसी लाग्छ। अनि हजुरहरूलाई अनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एन्ड सबैजनालाई आजको लागि चाहिँ यति नै होला सायद। अनि सबैजनालाई बाई बाई भन्न चाहन्छु।